नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले भर्खरै गर्नुभयो यस्तो घोषणा। नयाँ गृहमन्त्री को बन्दैछ यसबारे सब जानकारी। एमालेमा भित्र भित्रैदेखि हल्लियो समीकरण, ओलीले किन रोजे विद्याको सहारा, कारण यस्तो छ। मोटरसाइकल दुर्घटनामा दुईजनाको मृत्यु, हत्या गरेको अभियोगमा एकजना प्रहरीको फन्दामा। साउदी र युएईमा ड्रोन आक्रमण, के कति क्षति भयो यसबारे सब जानकारी। सङ्घीय संसदका दुवै सदनको बैठक बस्दै यस्ता छन् योजना। सरकारको भर छैन, सडक छोड्दैनौँ सुकुम्बासी। राजविराज नगरपालिकाको योजना शाखाबाट ल्यापटप चोरेको आरोपमा एकजना पक्राउ। असुरक्षित हिरासत र कारागार हरेक वर्ष 79 जनाले गुमाउँछन् ज्यान। केन्द्रीय सदस्य मनोनयनले झन बजियो काङ्ग्रेस विवाद र केन्द्रीय कारागारबाट फरार महिला कैदी र उनलाई सहयोग गर्ने युवक पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, चन्द्रगिरीमा हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। चन्द्रगिरी नगरपालिका 3 थानकोट खरिबोट डेरा गरी बस्ने मोहत्तरी घर भएका 20 वर्षीय जाकिर मन्सुरीको हत्या गरेको अभियोगमा चन्द्रगिरी नगरपालिका 3 खरिबोट बस्ने मोहत्तरी घर भएका 38 वर्षीय समी मोहम्मदलाई प्रहरीले पक्राउ गरेको छ। समीरले घरायसी विवादको क्रममा धारिलो हतियार चक्कु प्रहार गर्दा जाकिर गम्भीर घाइते भएका भन्ने खबर प्राप्त हुन साथ प्रहरी विरुद्ध थानकोटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। गम्भीर घाइते भएका जाकिरको मेडपोइन्ट अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारबाट भागेकी कैदी सपना तामाङलाई प्रहरीले पक्राउ गरेको छ। महिला ब्लकमा रहेकी 25 वर्षीय सपना शुक्रबार बिहान 1:30 बजीतिर कम्पाउन्डको पर्खाल नागेर भागेकी थिइन्। उनलाई न्युरोडबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एकजना अधिकृतले जानकारी दिए। अनुसन्धान कार्यालयको टोलीले सपनालाई सहयोग गर्ने भोजपुर घर भएका समीर श्रेष्ठलाई पनि पक्राउ गरेको छ। नुवाकोट घर भएकी सपनालाई अदालतले शरीर बन्धक र ज्यान सम्बन्धी कसुरमा कोही सजाय गरेको थियो। कारागार कम्पाउन्डको झ्यालबाट चढेर उनले पर्खाल नागेर भाग्दा कारागारको सुरक्षा हेर्न बसेको प्रहरी युनिट बेखबर थियो। केन्द्रीय कारागारको सुरक्षा कम्पाउन्ड डिएसपी शैलेश नेउपानेले गरेका छन्। नेउपाने कारागार सुरक्षाको प्रमुख भएर गएपछि 2082 फागुन 1मा पनि महिला बन्दी गृहमा झडप भएको थियो। त्यस्तै दर्शकबिन, मोटरसाइकल दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। काली गण्डकी करिडोर अन्तर्गत रुद्रवेडी पूर्तिघाट सडक खण्डमा आइतबार राति भएको एक मोटरसाइकल दुर्घटनामा दुईजनाको ज्यान गएको हो। मृत्यु हुनेमा मोटरसाइकल चालक स्याङ्जाको काली गण्डकी गाउँपालिका 3 भुस्तुङ निवासी 34 वर्षीय लक्ष्मण थापा र सोही ठाउँका 45 वर्षीय गिरमान सिंह रहेका छन्। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक गङ्गाबहादुर सारुका अनुसार दुर्घटना राति करिब 10 बजे सत्यवती गाउँपालिका 1 ठुला बगर छल्दी स्थित सडक खण्डमा भएको हो। रुद्रभेडीमा चमीतर्फ जाँदै गरेको लु 36 प 3627 नम्बरको मोटरसाइकल अनियन्त्रित भई सडकबाट करिब 3 मिटर तल खसेको थियो। दुर्घटनामा परेर चालक थापाको टाउकोमा गम्भीर चोट लागेको थियो भने पछाडि सवार राणाको टाउको र खुट्टामा गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। राति नै घटनास्थलबाट उद्धार गरिएका दुवैजनाको प्राथमिक स्वास्थ्य केन्द्र रेडीमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनाको जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय जोहाङबाट प्रहरी नायक निरीक्षक नरेन्द्र बहादुर विक र इलाका प्रहरी कार्यालय रेडीबाट प्रहरी निरीक्षक ज्ञानबहादुर माझीको नेतृत्वमा प्रहरी टोली तत्कालै घटनास्थल पुगेको थियो। प्रहरीले दुर्घटनाग्रस्त मोटरसाइकललाई नियन्त्रणमा लिएको छ भने मृतकको शवलाई आज बिहान घटनास्थलमा मुचुल्का गरी कानुनी प्रक्रिया र परीक्षण पोस्टमार्टमका लागि गुल्मी अस्पताल तमघास ल्याई पुर्याइएको जानकारी दिएको छ। त्यस्तै दर्शकबिन राजविराज नगर कार्यपालिका कार्यालयबाट ल्यापटप चोरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। छिन्नमस्ता गाउँपालिका वडा नम्बर 4 घर भएका 20 वर्षीय आदित्य राउत पक्राउ परेका हुन्। राजविराज नगरपालिका वडा नम्बर 7 स्थित कार्यालयको योजना शाखाको कोठाको तालचा फुटाएर ल्यापटप लगायतका सामान चोरेको आरोप उनीहरूमाथि लागेको छ। घटनापछि फरार रहेका राउतलाई पक्राउ गरी सप्तरी जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायक उपरीक्षक तथा सूचना अधिकारी डम्बरबहादुर पुरीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन इरानसँगको युद्ध अन्त्यका लागि कूटनीतिक प्रयास ठप्प भइरहेका बेला संयुक्त अरब इमिरेट्स युएई र साउदी अरबियामा ड्रोन आक्रमणका घटना सार्वजनिक भएका छन्। युएईले आफ्नो आणविक ऊर्जा केन्द्रमा ड्रोन प्रहार हुँदा आगलागी भएको जनाएको छ भने साउदी अरबले तीनवटा ड्रोन प्रतिरक्षा प्रणालीले खसालेको बताइएको छ। आक्रमण कहाँबाट भएको भन्ने चाहिँ खुलिन सकेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। युएईका अधिकारीहरूका अनुसार आबुधाबीको अल धर्फा क्षेत्रको बराखा आणविक पावर प्लान्टमा हमला भएको हो। पावर प्लान्टको जेनेरेटरमा प्रहार हुँदा आगलागी भएको बताइएको छ। घटनामा मानवीय क्षति नभएको युएईले जनाएको छ। तर साउदी अरेबियाको कुन ठाउँमा ड्रोन हमला भएको र कहाँ खसालिएको भन्ने विवरण आधिकारिक रूपमा खुलाइएको छैन। आइतबार आणविक विद्युत केन्द्रमा भएको आक्रमणको स्रोतबारे अनुसन्धान भइरहेको जनाएका छन्। उसले यस्ता आतङ्कवादी हमला विरुद्ध जवाब दिने पूर्ण अधिकार पनि आफूहरूसँग रहेको बताएका छन्। त्यस्तै दर्शकबिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा भएको नाटकीय कमब्याक र पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको बदलिदो सम्बन्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरिएको छ। विगतमा पार्टी सदस्यता पेन्टिङमा राखेर एमालेसँगको सम्बन्ध चिसाएकै बेला भण्डारी मदन आश्रित स्मृति दिवसको औपचारिक कार्यक्रममा प्रमुख अतिथिका रूपमा मञ्चमा देखिनुलाई धेरैले राजनीतिक अर्थपूर्ण रूपमा हेरिरहेका छन्। गत 21 फागुन यता ओली र भण्डारीबीच निकै बाक्लो भेटघाट भइरहेका छ र बितेको 2 महिनामा मात्रै उनीहरूबीच 4 पटक संवाद भइसकेको छ। पछिल्लो पटक गत 28 वैशाखमा ओली निवास गुन्डु पुगेकी भण्डारीले ओलीसँग 2.5 घण्टाभन्दा लामो छलफल गरेकी थिइन्, जहाँ उनले निर्वाचनको नतिजा समीक्षा गर्न एमाले सचिवालय बैठक बोलाउन ओलीलाई सुझाव दिएकी थिइन्। यसअघि पितृशोकमा रहेका ओलीलाई समवेदना दिन 1 चैतमा गुन्डु पुगेकी भण्डारीले ओलीको बिरामी अवस्थामा समेत अस्पतालमै पुगेर 16 चैत र 29 चैतमा शिक्षण अस्पतालमा भेटेकी थिइन्। बाँकी अपडेट अर्को भिडियोमा।